नमस्कार साथीहरू, तपाईहरुलाई चाहिँ अमृत क्रिएसन युट्युब च्यानलमा चाहिँ स्वागत छ र म हुँ अमृत अधिकारी। साथीहरू, आजको यस भिडियोमा चाहिँ हामी तपाईहरुलाई चाहिँ मोबाइलको काइनमास्टर सफ्टवेयरबाट चाहिँ ग्रिन स्क्रिन इफेक्टको भिडियोलाई चाहिँ ब्याकग्राउन्ड कसरी हटाउन सकिन्छ, ब्याकग्राउन्ड कसरी चेन्ज गर्न सकिन्छ भन्ने बारेमा चाहिँ सिकाउन गइरहेको छु। त्यसको लागि तपाईसँग काइनमास्टर सफ्टवेयरको चाहिँ आवश्यक पर्छ र तपाईले चाहिँ प्ले स्टोरबाट यस एप्लिकेसनलाई डाउनलोड गर्न सक्नुहुन्छ र मैले यो एप्सको चाहिँ डाउनलोड लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा पनि दिएको छु, तपाईले त्यहीँबाट चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। र सुरुमा तपाईले यस तरिकाको इन्टरफेस देख्न सक्नुहुन्छ र यहाँ प्लस बटनलाई चाहिँ तपाईले क्लिक गर्न सक्नुहुन्छ र तपाईले यहाँ प्रोजेक्ट एसिस्टेन्ट र एमपिटी प्रोजेक्ट दुई तरिकाको देख्न सक्नुहुन्छ। तपाईले चाहिँ एमपिटी प्रोजेक्टमा चाहिँ क्लिक गर्नुहोस् र साथीहरू तपाईहरूले चाहिँ यस तरिकाको इन्टरफेस चाहिँ देख्न सक्नुहुनेछ र तपाईले आफूलाई चाहिने भिडियोको पछाडिको ब्याकग्राउन्डको लागि मिडिया ब्राउजरमा चाहिँ जानुहोला र त्यसपछि चाहिँ मैले चाहिँ यहाँ एउटा चाहिँ फोटो चाहिँ चुज गर्नेछु। म चाहिँ यहाँ स्क्रिनसटमा गएर चाहिँ एउटा फोटो चाहिँ ब्याकग्राउन्डमा राख्नको लागि चाहिँ चुज गर्नेछु। मैले यो फोटोलाई चाहिँ मेरो ब्याकग्राउन्डमा राख्नको लागि चाहिँ चुज गरेको छु र तपाईले यसलाई सुरुमा लानुहोला र यहाँ लेयरमा चाहिँ क्लिक गर्न सक्नुहुन्छ र यहाँ मिडिया अप्सन देख्नुहुन्छ, मिडिया अप्सनमा चाहिँ क्लिक गर्नुहोला र तपाईले त्यहाँबाट चाहिँ भिडियो चुज गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँबाट चाहिँ ब्याकग्राउन्ड हटाउने भिडियोको चाहिँ चुज गर्छु र तपाईले यसलाई चाहिँ मार्जिन साइज ठुलो बनाउनुहोला र ओके गर्नुहोला। तपाईले अनि यसपछि यहाँ भिडियोको इन्च अनुसारको चाहिँ ब्याकग्राउन्डको यो साइजलाई चाहिँ यसलाई चाहिँ ट्रिम गर्न सक्नुहुन्छ र यसको लागि तपाईले अब यो चाहिँ भयो सुरुको अवस्था। अब चाहिँ ब्याकग्राउन्ड हटाउनको लागि तपाईहरूले चाहिँ भिडियोमा क्लिक गर्नुहोला र तपाईले यहाँ देख्नुभएको छ क्रोमा की अप्सन, यसमा चाहिँ क्लिक गरेर चाहिँ क्रोमा कीलाई चाहिँ इनेबल गर्नुहोला र तपाईले यहाँ हल्का केही सेटिङहरू मिलाउनु पर्ने हुन्छ। यो लाइनलाई चाहिँ हल्का सार्नुहोला र यहाँ भिडियोको चाहिँ स्पेसिफ मिलेपछि चाहिँ यसलाई ठिक गर्नुहोला र म भिडियोलाई एकचोटि प्ले गर्छु।
नमस्कार साथीहरू, तपाई अहिले यतिखेर हेर्दै हुनुहुन्छ अमृत क्रिएसन युट्युब च्यानल।
साथीहरू, यो त भयो भिडियोको ब्याकग्राउन्ड हटाउने तरिका र तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, कुनै सल्लाह सुझाव र प्रतिक्रिया भए चाहिँ हामीलाई चाहिँ कमेन्ट मार्फत कमेन्ट गर्न चाहिँ नभुल्नुहोला र यदि तपाईहरूलाई चाहिँ हाम्रो भिडियो मन परे लाइक तथा सेयर गर्न चाहिँ नभुल्नुहोला।